ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ तपाई परिपक्व हुनुका संकेतहरू। मानिसको वास्तविक परिपक्वता उमेरले होइन, चेतनाको स्तर, विवेक र आत्मिक समझले मापन हुन्छ। अध्यात्मक अनुसार परिपक्व व्यक्ति त्यो हो जसले आफ्नो मन, भावनाहरू र कर्मलाई सजगतापूर्वक नियन्त्रित गर्न सिकेको हुन्छ। पहिलो, प्रतिक्रिया होइन उत्तर दिनु। लक्षण, रिस उठ्दा पनि तुरन्त विस्फोट नगर्नु, पहिले सुन्ने पछि बोल्ने बानी हुनु। यो मनमाथि बुद्धिको नियन्त्रण हो। जब मन शान्त हुन्छ, कर्म पनि शुद्ध हुन्छ। यस्तो अवस्थामा व्यक्ति कर्मयोगी बन्छ। दोस्रो, दोषारोपण कम, आत्मचिन्तन बढी हुन्छ। लक्षण, गल्ती भए स्वीकार गर्ने, किन म भन्दा मैले के सिकेँ भन्न सक्ने हुन्छ। यो अहंकार, इगो घटेको संकेत हो। आत्मज्ञानको सुरुवात आफ्नै कमजोरी देख्न सक्ने क्षमताबाट हुन्छ। तेस्रो, एक्लोपनामा पनि शान्ति अनुभव हुनु। यसको लक्षण भिड नभए पनि बेचैन नहुनु। ध्यान, आत्मसंवादमा रुचि बढ्नु। यो सहस्रार र आज्ञा चक्र सन्तुलित भएको संकेत हुन सक्छ। व्यक्ति बाहिरी सुखभन्दा भित्री आनन्द खोज्न थाल्छ। चौथो, सिमाना बनाउन जान्नु। लक्षण, सबैलाई खुसी पार्नै पर्छ भन्ने बाध्यता नहुनु। आवश्यक परे नो भन्न सक्नु। यो आत्मसम्मान र स्वधर्मको बोध हो। जब आत्मा बलियो हुन्छ, ऊ अरूको स्वीकृतिमा निर्भर हुँदैन। पाँचौँ, क्षमा गर्न सक्नु। लक्षण, विगतका चोट बोकेर नहिँड्नु। बदला होइन, समझदारी रोज्नु। क्षमा गर्नु भनेको कर्मको चक्र तोड्नु। यसले हृदय चक्र अनाहत शुद्ध बनाउँछ। 6, असफलतालाई पाठको रूपमा लिनु। लक्षण, हारलाई अन्तिम सत्य नमान्नु, चुनौतीलाई अवसर देख्नु। जीवनलाई कर्मक्षेत्र भनेर बुझ्नु नै परिपक्वता हो। फलभन्दा कर्ममा ध्यान केन्द्रित गर्नु गीता दर्शनसँग मेल खान्छ। सातौँ, तुलना घट्नु, कृतज्ञता बढ्नु। यसको लक्षण, अरूको सफलता देखेर जलन कम हुनु, आफ्नै यात्राप्रति आभार महसुस गर्नु। जब मन सन्तुष्ट हुन्छ, लोभ घट्छ। असन्तोष नै आन्तरिक समृद्धि हो। आठौँ, घरमा बस्न प्राथमिकता दिनु। भिडभाडभन्दा घरको शान्त वातावरण रोज्नु। जब मन बाहिरी उत्तेजनामा थाक्छ, आत्मा अन्तर्मुखी ऊर्जा खोज्न थाल्छ। घर यहाँ केवल भवन होइन, आफ्नो भित्री घर आत्माको प्रतीक पनि हो। यो बाह्य संसारभन्दा भित्री संसारमा ध्यान केन्द्रित हुन थालेको सङ्केत हुन सक्छ। एक्लो रहन मन पराउनु। लक्षण, एकान्तमा शान्त महसुस हुनु। यो एक्लोपन होइन, एकान्त हो। एकान्तमा व्यक्ति आफ्नो मन, बुद्धि र आत्मासँग संवाद गर्न थाल्छ। धेरै ऋषि महर्षिहरूले पनि आत्मबोध एकान्तमै पाएका थिए। 10, जब भिडभन्दा घर प्रिय लाग्न थाल्छ। पहिले आफ्नो संसार खोज्थ्यौँ, अब हामी आफ्नो संसार खोज्न थाल्छौँ। घर केवल इँटा र सिमेन्ट होइन, त्यो शरण। जब आत्मा थाक्छ, ऊ भिड होइन, शान्ति खोज्छ। यो भाग्नु होइन, यो ऊर्जा घर जोगाउनु। 11, जब एकान्त डर होइन, ध्यान बन्छ। एक्लो बस्दा बेचैनी होइन, शान्ति आउँछ भने बुझ्नुहोस्। तपाईँ आफूसँग मित्रता गर्न थाल्नु भएको छ। एकान्तमा नै आत्माको आवाज सुनिन्छ। भिडमा हामी अरूको कुरा सुन्छौँ, एकान्तमा हामी परमात्माको सङ्केत सुन्छौँ। 12, जब जन्मदिनमा उत्साहभन्दा कृतज्ञता बढ्छ। पहिले केक काट्दा खुसी हुन्थ्यो, अब समय काटिँदै गएको महसुस हुन्छ। यो निराशा होइन, यो जागरण। अब प्रश्न हुन्छ, म यहाँ किन आएको? मेरो जीवनको सार के हो? 13, जब कुनै कुरामा धेरै उत्तेजित हुँदैन। अत्यधिक हाँसो र अत्यधिक रोदन दुवै मनका छालहरू। जब छाल शान्त हुन्छ, तब तलको पानी देखिन्छ। यो समत्व भाव हो। यही अवस्थालाई शास्त्रले स्थित प्रज्ञ भनेको छ। सुख दुःखमा समान हुँदैन। 14, जब आवश्यकताभन्दा बढी चाहना हुँदैन। संसार भन्छ अझै चाह, अझै चाह, अझै पाऊ, तर परिपक्व आत्मा भन्छ मसँग जे छ त्यो पर्याप्त छ। लोभ घट्नु भनेको कमजोरी होइन, यो आत्मिक सम्पन्नता हो। सन्तोष सबभन्दा ठुलो धन। 15, जब अपरिचितहरूसँग दूरी राखिन्छ। पहिला हामी सबैलाई खुसी पार्न चाहन्थ्यौँ, अब हामी आफ्नै ऊर्जा जोगाउन सिक्छौँ। सबैसँग नजिक हुनु परिपक्वता होइन, कससँग नजिक हुने यो जानु परिपक्वता। 16, जब समय छिट्टो बितिरहेको महसुस हुन्छ। समय सधैँ समान गतिमा बगिरहेको छ, तर चेतना जाग्दा हामी त्यसको मूल्य बुझ्छौँ। जीवन क्षणभङ्गुर छ भन्ने बोधले हामीलाई नाटक होइन, वास्तविक जीवन रोज्न प्रेरित गर्छ। 17, जब नाटकीय जीवन छोडेर वास्तविक जीवन रोजिन्छ। देखावटी मुस्कान, झुटो छवि, सामाजिक अभिनय, यी सबै अहङ्कारका मुखौटा हुन्। जब मुखौटा झर्छ, त्यहाँ सच्चा म देखा पर्छ। यो यात्रा सजिलो छैन, तर यही मुक्ति हो। आत्ममूल्याङ्कनको छोटो चेकलिस्ट। प्रत्येक प्रश्नमा 0, 1, 2 अङ्क दिनुहोस्। 0 कहिल्यै होइन भने 0, कहिलेकाहीँ भए 1 र प्राय भए 2। 1. म रिसाउँदा पनि शान्त रहन सक्छु। 2. म आफ्नो गल्ती स्वीकार गर्न डराउँदैन। 3. म एक्लो हुँदा पनि सन्तुष्ट महसुस गर्छु। 4. म आवश्यक परे नाइ भन्न सक्छु। 5. म अरूलाई सजिलो क्षमा गर्न सक्छु। 6. असफलताबाट सिक्ने प्रयास गर्छु। 7. म अरूसँग तुलना कम गर्छु। यसमा 10 देखि 14 अङ्क आयो तपाईँ भावनात्मक र आध्यात्मिक रूपमा परिपक्व हुनुहुन्छ। 5 देखि 9 अङ्क आयो भने विकासको यात्रामा हुनुहुन्छ र 0 देखि 4 अङ्क आयो भने आत्मचिन्तन र ध्यान अभ्यास उपयोगी हुन सक्छ। समग्र निष्कर्ष, परिपक्वता भनेको ठुलो हुनु होइन, शान्त हुनु हो। परिपक्वता भनेको चुप लाएर बस्नु मात्र होइन, यो सजग भएर बस्नु, अहंकार घटाउनु हो, कर्ममा सजग हुनु हो। कसैलाई असर नपर्ने गरी चुपचाप बसिरहेमा भगवानलाई जस्तो पूजा र व्यवहार पाउनेछ। परिपक्व व्यक्ति शान्त हुन्छ तर कमजोर हुँदैन। ऊ कम बोल्छ तर गहिरो बोल्छ। ऊ कम चाहन्छ तर सन्तुष्ट हुन्छ। यसमा पनि यही सन्देश छ, शान्त र सजग मन नै सम्मानको आधार हो। याद राख्नुहोस्, शान्त मनमा नै परमात्माको प्रकाश बस्छ। यो मेरो खोज अध्ययन हो। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।